दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोला। विशेष गरी गडबड नियुक्ति रवि लामिछाने प्रकरण, रविन्द्र मिश्र रिहाईको बारेमा आजको महत्त्वपूर्ण समाचार रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै बङ्गालको खाडी र अरब सागरबाट आएको जलवायुयुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ। महाशाखाका अनुसार हाल मध्य प्रदेशको पश्चिम भूभाग, बागमती र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै र बाँकी एक दुई प्रदेशमा चट्याङसहित हल्का वर्षा भइराखेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया मौसम बदलिरही बाँकी भूभागको मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का मध्यमदेखि वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको मौसम विभागले जनाएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकोले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई गैरकानुनी रूपमा थुनामा राखिएको ठहर गर्दै उनलाई हिजो रिहा गर्न आदेश दियो। उनी विरुद्धको आरोपसँग सम्बन्धित अधिकांश प्रमाण सङ्कलन भइसकेको तर प्रमाण सङ्कलनका लागि भन्दै निरन्तर थुनामा राखेको देखिएको भन्दै सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्दै उनलाई रिहा गर्न आदेश दिएको हो। कुनै नागरिकलाई गैरकानुनी थुनामा राखेको देखिए थुनामुक्त गर्न अदालतले जारी गर्ने आदेशलाई बन्दी प्रत्यक्षीकरणको आदेश भनिन्छ। सर्वोच्चका न्यायाधीशहरू डाकुमार कुमार चुडाल र तिलप्रसाद श्रेष्ठको इजलासले बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरेर रविन्द्र मिश्रलाई थुनामुक्त गरेको छ। 10 वैशाखमा नै काठमाडौँ जिल्ला अदालतले उनीबाट सङ्कलन गर्नुपर्ने प्रमाण जुटाइसकेको अवस्थामा हाजिरी जमानीमा छाड्न आदेश दिएको भन्दै सर्वोच्च अदालतले थुनाको औचित्यमाथि प्रश्न उठाएको हो। उनी विरुद्धको अधिकांश प्रमाण सङ्कलन भइसकेको, थप प्रमाण आवश्यक परे सङ्कलन गर्न सकिने नै अवस्था भएको भन्दै सर्वोच्च अदालतले उनलाई हिरासतमै राख्नुपर्ने प्रहरीको जिकिरको औचित्य पुष्टि हुन नसकेको ठहराएको छ। सर्वोच्च अदालतले जारी गरेको संक्षिप्त आदेशमा भनिएको छ, निजलाई हिरासतमै राख्नुपर्ने सम्मको अवस्था नदेखिँदा पछि मुद्दा चल्ने अवस्था आएमा वा थप प्रमाण बुझ्नुपर्ने भएमा जिल्ला प्रहरी कार्यालयले खोजी गरेका बखत उपस्थित गराउने गरी कानुनी व्यवसायको जिम्मा लगाई तत्काल थुनाबाट मुक्त गरिदिनु। 15 चैत्रमा राजधानीको तीनकुनेमा भएको राजवादीहरूको प्रदर्शन हिंसात्मक दङ्गामा परिणत भएपछि प्रहरीले रविन्द्र मिश्र लगायत सांसद धवल शमशेर राणा, मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायतलाई पक्राउ गरेको थियो। राणा हाजिरी जमानीमा छुटिसकेका छन् भने प्रसाई अहिले पनि हिरासतमा छन्। सुरुमा राज्य विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाएको प्रहरीले पछि मिश्रलाई सङ्गठित अपराध गरेको आरोपमा अदालतबाट म्याद थप गरिरहेको थियो। सङ्गठित अपराधमा मुछिएकाहरूलाई 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाउने व्यवस्था छ। पछिल्लो समय त प्रहरीले उनीमाथि आपराधिक उपद्रवको अभियोगमा समेत अनुसन्धान भइरहेको भन्दै थुनामा राख्ने म्याद थपिरहेको थियो। अब प्रहरीले उनी विरुद्ध मुद्दा दायर गर्ने अवस्था भएमा झिकारे मुद्दाको साथमा जिल्ला अदालतमा पेश गर्न सक्छ, तर सर्वोच्च अदालतले थुनामुक्त गरेपछि जिल्लाको आदेश पनि मान्नुपर्ने अवस्था छैन। दर्शक महानुभाव, त्यसगरी उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको निवेदन हेर्दा हेर्दैमा राखेर सुनाई अगाडि बढाएको छ। शुक्रबार मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन राईको इजलासले हेर्दा हेर्दैमा राखेको निवेदनको सुनाई भइरहेको जानकारी लामिछाने र जोशीलाई सूचना दिन पनि आदेश गरेको छ। प्रतिवादीहरूमध्येका रवि लामिछाने र छविलाल जोशीको तर्फबाट विद्वान वरिष्ठ कानुन व्यवसायीहरूले प्रतिवादीहरू हाल अन्य निवेदनको सन्दर्भमा कारागार कार्यालय थुनामा रहेको भनी जानकारी गराउनु भएको सन्दर्भलाई विचार गरी रवि र छविलाल जोशीलाई सुनाइको जानकारी छिटो माध्यमबाट सम्बन्धित कारागार कार्यालय मार्फत पठाई निवेदक प्रतिवादीहरू आरती गुरुङ, मिना गुरुङ, रामबहादुर खनाल, लीला पच्छाई र कृष्णबहादुर गुरुङका हकमा सुनाइलाई निरन्तरता दिने गरी प्रस्तुत निवेदनलाई जेठ 4 गतेको हेर्दा हेर्दैको पेशीमा तोकी नियम अनुसार पेश गर्नु आदेशमा भनिएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको ठगी अभियोगमा कास्की जिल्ला अदालतले लामिछानेसँग 65 लाख र जोशीसँग 88 लाख धरोटी माग गरी धरोटी तारेको आदेश गरेको थियो। उक्त आदेश विरुद्ध आफूलाई साधारण तारिकमा राख्नुपर्ने भन्दै लामिछाने र जोशी सहितले उच्च अदालत पोखरामा जिल्लाको बेरितको आदेश बदरको माग लिएर निवेदन दर्ता गराएका थिए। सरकारी वकिलले भने जिल्लाको आदेश बदर गर्दै थुनामा पठाउन आदेश माग गर्दै निवेदन दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत असार 31 गते प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठन भएको 10 महिना पुरा हुँदा समेत पूर्व शर्त बमोजिम निरन्तरता पाउनेमा विश्वस्त देखिएका छैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले ओली प्रधानमन्त्री भएको दिनदेखि नै गठबन्धन सरकारको आयु धेरै नभएको बारम्बार मनोवैज्ञानिक दबाब दिँदै आएको छ। तर प्रतिपक्षी दलका नेताहरूले भने बमोजिम सरकार ढल्ने गरी कुनै गतिविधि भने भएको छैन। यद्यपि ओलीले सरकार गठन भए यता हरिजसो भाषणमा यही कुरा दोहोऱ्याइरहेका छन्। यो सरकार ढल्दैन र पूर्व सहमति अनुसार नै देउबाजी प्रधानमन्त्री बन्नुहुन्छ। 2083 असारमा तोकिएको मितिभन्दा एक हप्ता अगाडि नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई किस्तीमा राखेर सत्ता हस्तान्तरण गर्ने ओलीले रटान लगाएका छन्। काठमाडौँमा आयोजित पूर्व योजनाकार मञ्च नेपालको औपचारिक प्रारम्भ कार्यक्रममा प्रधानमन्त्री ओलीले यही कुरा भने अबको 14 महिनापछि देउबालाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। सबैलाई अवसर पटक पटक आउँदैन। शेरबहादुर देउबाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अवसर उहाँलाई मिल्छ, के गर्नु, अब फेरि मिल्न लागेको छ। मैले 14 महिनापछि शेरबहादुर देउबाजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर विधिपूर्वक धुमधामका साथ पद हस्तान्तरण गर्छु। गत असार 17 गते राति ओली र देउबाबीच आलोपालो सरकारको नेतृत्व गर्ने गरी अप्रत्याशित रूपमा सात बुँदे सहमति बनेको थियो। तर सरकार गठनको 10 महिना पूरा हुँदा समेत सहमति अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले प्रस्तुति देखाउन नसकेको आरोप प्रतिपक्षीबाट भइरहेको छ। पछिल्लो समय त सत्ताधारी काङ्ग्रेसबाट पनि सरकारको आलोचना बढ्न थालेको छ। प्रधानमन्त्री ओलीले अस्वाभाविक रूपमा बारम्बार देउबालाई सत्ता हस्तान्तरण गर्छु भन्दै अभिव्यक्ति दिनुमा काङ्ग्रेसको समस्या नभएको सहमहामन्त्री भीष्मराज आङदम्बेले बताएका छन्। सातबुँदे सहमति अनुसार अगाडि बढ्न हामीमा कुनै पनि समस्या छैन। उहाँले किन यसो भनिराख्नु भएको छ त्यो थाहा भएन। यसलाई दुईवटा अर्थ लगाउन सकिन्छ। सत्ता नछोड्ने हिसाबले पनि यस्ता अभिव्यक्ति दिएको पनि हुन सक्छ अथवा गठबन्धनलाई विश्वास दिलाउन पनि भनिएको हुन सक्छ। यद्यपि उहाँको अभिव्यक्तिलाई अत्यन्त नेतृत्वले चनाखो पूर्ण लिन जरुरी छ। ओली र देउबाबीच स्वार्थ नमिल्दा गभर्नर नियुक्ति प्रक्रिया पनि गिजोलिँदै गएको छ। चलखेलकै कारण नेपाल प्रहरीका 6 डीआईजी बढुवा हुन नसकेका आरोप विपक्षी दलहरूले लगाएका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत बनिसकेका भीम रावलले संवेदनशील निकाय राष्ट्र ब्याङ्क र प्रहरी संगठन नेतृत्वविहीन हुनु दुर्भाग्य भएको बताएका छन्। ओली र देउबाले आफ्ना मान्छेलाई ल्याउने चलखेलका कारण नेतृत्वविहीन भएको उनको भनाइ छ। अहिले गभर्नर तिम्रो मान्छे हुने कि मेरो मान्छे हुने भन्नेमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र ओलीबीच लडाईँ भइराखेको छ। यसैगरी अहिले नेपाल प्रहरी सशस्त्र प्रहरीमा कैयौँ दिनदेखि पद रिक्त छ। कतिपय मानिसलाई आफू अगाडि आउन चलन चल्तीको भाषामा चलखेल गर्ने समय दिएको बुझ्न कठिन छैन। प्रधानमन्त्री भएपछि साउन 6 गते संसदमा विश्वासको मत लिने बेला ओलीले सात बुँदे सहमति पालना गर्ने प्रतिबद्धता जनाएका थिए। त्यो पालन समेत भएन।